नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2083 साल असार 1 गते, तदनुसार सन् 2026 जुन 15 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारको बजेट आज सार्वजनिक हुँदै कृषि, रोजगारी र युवा उद्यमशीलतामा जोड। लुम्बिनीका 4 जिल्लामा आज सार्वजनिक बिदा।
दाङमा रगत आपूर्ति संघ संस्थाकै भरमा दङ्गेशरण गाउँपालिकामा खोप खेर जाने दर राष्ट्रिय मापदण्डभन्दा दोब्बरले बढी। सल्यानमा बसको ठक्करबाट एक महिलाको ज्यान गयो।
र रुकुममा राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या बढ्दै कर्णाली प्रदेश सरकारद्वारा राउटे संरक्षण नीति स्वीकृत। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा आज गर्मी बढ्ने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट असार 1 गते आज प्रदेश सभामा प्रस्तुत गर्ने भएको छ। प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत 9औं बैठकमा आज बेलुका 5 बजे आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बजेट पेश गर्नुहुने भएको हो। प्रदेश सरकारले सीमित स्रोत साधन, बढ्दो दायित्व र विकास निर्माणका अपुरा कामलाई मध्यनजर गर्दै दायित्व भुक्तानी, प्रदेश गौरवका आयोजना, बहुवर्षीय र क्रमागत योजनालाई उच्च प्राथमिकतामा राखेर बजेटको तयारी गरिरहेको छ। आगामी बजेट उत्पादन वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने सरकारको तयारी छ। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण, सिँचाइ विस्तार, जैविक खेती, स्थानीय तथा रैथाने बाली संरक्षण, कृषि उत्पादनको ब्रान्डिङ र मूल्य श्रृङ्खला विकासलाई प्राथमिकतामा राखेको छ। कृषि उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने नीति बजेटमा समेटिने जनाइएको छ। युवालाई लक्षित गरी सिपमूलक तालिम, स्टार्टअप, स्वरोजगार र नवप्रवर्धन कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने योजनालाई पनि बजेटले विशेष महत्व दिने भएको छ। स्वास्थ्य क्षेत्रमा अस्पताल स्तर उन्नति, विशेषज्ञ सेवा विस्तार, क्यान्सर, मृगौला प्रत्यारोपण तथा मुटुरोग सम्बन्धी उपचारमा सहुलियतलाई निरन्तरता दिने तयारी छ। शिक्षा क्षेत्रमा प्राविधिक शिक्षा, सूचना प्रविधि मैत्री शिक्षण प्रणाली र खेलकुद पूर्वाधार विकासका कार्यक्रम समावेश गरिने अपेक्षा गरिएको छ। यसैगरी पूर्वाधार विकासतर्फ अधुरा र बहुवर्षीय आयोजना सम्पन्न गर्ने, पुँजीगत खर्चको प्रभावकारिता बढाउने र प्रदेश गौरवका आयोजनालाई निरन्तरता दिने पनि नीति बजेटमा समेटिने बताइएको छ।
2083 जेठ 30 गते तुलसीपुरमा नेपाल मानव धर्म सेवा समितिले रक्तदानको आयोजना गर्यो, जहाँ 95 जनाले रक्तदान गरे। फेरि जेठ 31 गते त्रिभुवन नगर जेसिसले घोराईमा रक्तदान कार्यक्रम आयोजना गर्यो, त्यहाँ पनि 51 जना दाताले रक्तदान गरे। अब असारको 3 गते दाङ देउखुरी होटल व्यवसायी समितिले रक्तदान कार्यक्रममा पुग्ने रक्त सञ्चार केन्द्र घोराईको तालिका रहेको छ। कुनै न कुनै सन्दर्भ पारेर सामूहिक रूपमा रक्तदान गर्ने संघ संस्थाको यही प्रयासले दाङमा आवश्यक पर्ने रगतको आपूर्ति भइरहेको पाइएको छ। दाङमा मासिक सरदर 850 देखि 1000 पिन्टसम्म रगतको खपत हुन्छ। त्यसको 80% रगतको आपूर्ति संघ संस्थाले आयोजना गर्ने रक्तदान कार्यक्रम र नियमित दाताहरूबाट हुने गर्दछ। अन्य 20% आपूर्ति भने बिरामीका आफन्तबाटै शोध भर्ना गर्दै आएको रक्त सञ्चार केन्द्रले जनाएको छ।
संघ संस्थाहरूले आफ्नो स्थापना दिवस, वार्षिक उत्सव वा कुनै राष्ट्रिय सन्दर्भ पारेर रक्तदान कार्यक्रम गरिरहेका छन्। यदि संघ संस्थाहरूले विशेष सन्दर्भमा अन्य सामाजिक गतिविधि गरेर रक्तदान कार्यक्रमको विकल्प खोजे भने दाङमा रगतको अभाव सिर्जना हुने जोखिम रहेको रक्त सञ्चार केन्द्रहरूले बताएका छन्। अहिले रेड क्रसको मातहतमा दाङमा रक्त सञ्चार केन्द्र घोराही, तुलसीपुर र लमहीबाट ब्लड बैंक सञ्चालन भइरहेको छ। पछिल्लो पटक निजी क्षेत्र सञ्जीवनी शिक्षण अस्पतालबाट पनि यो सेवा थालिएको छ। तर यी सबै रक्त सञ्चार केन्द्रको रगतको स्रोत सामाजिक संघ संस्थाले गर्ने रक्तदान कार्यक्रम बनेका छन्। विशेष गरी Jaycees, Rotary Club, Lions Club, पत्रकार महासंघ, उद्योग वाणिज्य संघ, होटल व्यवसायी समिति, पतञ्जलि लगायत विभिन्न गैर सरकारी संस्था, संघ संगठन र कर्मचारी संगठन, धार्मिक संघ संस्थाहरूले आफ्नो विशेष दिनको सन्दर्भ पारेर गर्ने रक्तदान कार्यक्रमले बिरामीहरूका लागि जीवनदान पाउने अवसर बनेको छ। त्यस्ता सामाजिक संघ संस्था तुलसीपुरमा 70 भन्दा बढी छन् भने घोराईमा 60 भन्दा धेरै रहेका छन्। त्यस्तै लमहीमा पनि दर्जन बढी सामाजिक संघ संस्थाहरूले नियमित रूपमा रक्तदान कार्यक्रम आयोजना गरिरहेको लमही रक्त सञ्चार केन्द्रकी प्राविधिक सीमा ओलीले जानकारी दिनुभयो। वर्षमा 4-5 पटकसम्म रक्तदान कार्यक्रम गर्दै आएको त्रिभुवन नगर जेसिसका अध्यक्ष मिनराज भट्टराईले जानकारी दिनुभएको छ। एक हिसाबले भन्ने हो भने दाङमा रगतको मागलाई संघ संस्थाहरूले नै पूर्ति गरिरहेको घोराई रक्त सञ्चार केन्द्रका प्रमुख दिलीप नेउपानेले बताउनुभयो। दाङमा सबैभन्दा धेरै बी पोजिटिभ, ए, ओ र एबी पोजिटिभ ग्रुपका रगत खपत हुने गरेको सञ्चार केन्द्रले जनाएका छन्। संघ संस्थाहरूका कार्यक्रमले धानिएको दाङको रगतको आपूर्तिमा नियमित दाताहरू भने अपेक्षित रूपमा बढ्न सकेका छैनन्। 6.75 लाख जनसंख्या रहेको दाङमा नियमित रक्तदान गर्ने दाताहरू भने जम्मा 50 जनाको हाराहारीमा रहेको रक्त सञ्चार केन्द्रले जनाएका छन्। रक्त सञ्चार केन्द्रका अनुसार घोराईमा नियमित रक्तदान गर्ने दाता 20 जना, तुलसीपुरमा 10 जना र लमहीमा 20 जनाको हाराहारीमा रहेको छ। यो संख्या नबढ्दा आपतकालीन रूपमा चाहिने रगतको आपूर्ति गर्न समस्या हुने गरेको बताइएको छ। दाङमा रगतको आपूर्ति संघ संस्थाको भरमा जेएन सागरले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेश सरकारले आज लुम्बिनी प्रदेशका चारवटा जिल्लामा सार्वजनिक बिदा दिएको छ। भूमिया पूजाको अवसरमा 4 जिल्लामा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता सुरेन्द्र चन्द्र आचार्यका अनुसार आज भूमिया पूजाको अवसरमा रोल्पा, दाङ, प्युठान र पूर्वी रुकुममा सार्वजनिक बिदा दिएको हो। भूमिया पूजाको अवसरमा विशेष गरी 4 जिल्लामा सम्बन्धित समुदायका लागि सार्वजनिक बिदा दिइने गरिन्छ। भूमिया पर्व मगर समुदायले विशेष पर्वका रूपमा मनाउँदै आएका छन्।
दाङको राप्ती गाउँपालिका पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा भएको छ। संस्थागत प्रसुति सम्बन्धी दिगोपनाका सबै आवश्यक सूचकहरू पूरा गरेपछि हिजो लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गर्नुभएको हो। निर्धारित प्रोटोकल अनुसार 4 पटक गर्भवती जाँच गराउने दर 99.6%, 3 पटक उत्तर प्रसुति जाँच गराउने दर 99.3%, दक्ष स्वास्थ्य कर्मीबाट प्रसुति सेवा लिने दर 100% तथा घरमा हुने प्रसुति शून्य रहेको पाइएको छ। गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नारायण राउतका अनुसार गत आर्थिक वर्षमा गाउँपालिकाभित्र रहेका सबै 577 जना गर्भवती महिलाले स्वास्थ्य संस्थामै प्रसुति सेवा लिएका पाइएको थियो।
दाङको दङ्गेशरण गाउँपालिकामा खोप खेर जाने दर उच्च रहेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा वितरण गरिएका अधिकांश खोपको खेर जाने दर सरकारले तोकेको सीमाभन्दा धेरै माथि पुगेको देखिएको हो। राष्ट्रिय खोप निर्देशिका संशोधन 2079 को राष्ट्रिय खोप कार्यक्रमको सूक्ष्म योजना पुस्तिकामा खोपको खेर जाने दरको अधिकतम सीमा तोकिएको छ। सो निर्देशिका अनुसार बीसीजी खोपको खेर जाने अधिकतम मापदण्ड 50% रहेको छ, तर गाउँपालिकाले 2840 डोज खोप प्राप्त गरेकोमा 247 बालबालिकाले मात्रै खोप लगाउँदा 1773 डोज खेर गएको छ। यसरी 87% खोप खेर गएको पाइएको छ।
त्यसैगरी पोलियो खोपमा 15% सम्म खेर जान सक्ने उल्लेख भए पनि 25% खोप खेर गएको छ। एफआईपीभी खोपको 10% मात्रै खेर जाने दर रहेकोमा 34% खेर गएको छ। पीसीभी खोपमा 5% मात्रै खेर जानुपर्नेमा 11% खेर गएको छ। पेन्टा डीपीटी खोपमा 15% सम्म खेर जान सक्ने व्यवस्था भए पनि 23% खोप खेर गएको छ। दादुरा खोपमा 40% सम्म खेर जान सक्ने व्यवस्था रहेकोमा 53% खोप खेर गएको छ। टाइफाइड खोपमा 10% मात्रै खेर जानुपर्नेमा 33% खोप खेर गएको छ। यसैगरी जापानिज एन्सेफलाइटिस खोपमा 40% खेर जानुपर्नेमा 45% खोप खेर गएको बताइएको छ। दङ्गीशरण गाउँपालिकामा सबैभन्दा चिन्ताजनक अवस्था डीटी खोपमा देखिएको छ। 15% सम्म मात्रै खोप खेर जानुपर्नेमा डीटी खोप 51% खेर गएको छ। महालेखाले आवश्यकताभन्दा बढी खोप माग गर्ने, लक्षित समूहको तुलनामा खोप सत्रको योजना प्रभावकारी नहुने र खोप व्यवस्थापनमा कमजोरी हुँदा ठूलो परिमाणमा खोप खेर गएको बताइएको छ। प्रतिवेदनले आगामी दिनमा वास्तविक आवश्यकताका आधारमा खोप आपूर्ति, वितरण र उपयोग व्यवस्थापनलाई प्रभावकारी बनाउन गाउँपालिकालाई सुझाव दिएको छ। यसैबीच हामीले दङ्गीशरण गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रदीप योगीलाई खोप खेर जाने दर बढ्नुको कारण के हो भनेर सोधेका छौँ।
यस्तो छ, राज्यको नीति अब सबै बच्चा एउटा आए भने पनि खोप दिएर पठाउने भन्ने नै हुन्छ। अब बच्चाले खोप पाएन भने अब एक त कहाँदेखि हिँडेर गएको हुन्छ मान्छे, पाएन भनेपछि गाह्रो हुन्छ नि त, बच्चा फेरि त्यहीँ आवाज उठाउन थाल्छन्। अब लगाइदिनै पर्यो, सकेसम्म मिनिमाइज गर्ने भन्ने चाहिँ हुन्छ, रिटर्न नगराउँदा चाहिँ बढ्न सक्छ सर।
राष्ट्रिय खोप निर्देशिकाले चाहिँ खोपको दर खेर जाने अधिकतम तोकेको रहेछ नि। त्यो निर्देशिका अनुसार बीसीजी खोप खेर जाने दर 50% सम्म बढीमा भनेको छ, तपाईँकोमा 87% खेर गएको देखियो, बढी बढी नै देखिरहेको छ। 15% भनेको छ टिडी खोप, तपाईँको चाहिँ 51% खेर गएको छ कि यो खास किन जान्छ यसरी खेर?
ठ्याक्कै खेर जाने भनेको अब हामीले सेवा पहुँचको लागि प्रत्येक वडाबाट खोप सेवा विस्तार गऱ्यौँ, त्यो गर्नुपर्ने नै हुन्छ। अब पहिला चाहिँ थोरै ठाउँमा मात्रै खोप लाग्ने थियो, प्रत्येक वडाबाट विस्तार गरिसकेपछि हाम्रो मात्रै समस्या होइन, त्यो राष्ट्रिय समस्या हो होइन। वेस्टेज चाहिँ जताको नै बढी छ, अब नफर्काउँदा चाहिँ बढी जान्छ कि सर। सबैलाई खोप दिँदा आगोलाई सकेसम्म रिटर्न नगराउँ भन्दा चाहिँ बढी जान्छ, त्यसो अरू केही छैन सर विकल्प।
जस्तो कि 2000 खोप चाहिँ तपाईँले खोल्नु भएको छ भने जम्मा 200लाई मात्रै खोप लगाउनु भएको छ कि भनेपछि त 1800 खोप खेर गयो नि त यसरी त भन्दाखेरि।
बिसिजी मानव 20 रोजमा आइसकेपछि दुईवटा बच्चा आए, पाँचवटा बच्चा आए होइन। अब पाँचवटालाई आए पनि खोप लगाइदिनै पर्यो, चारवटा आए लगाइदिनै पर्यो, 15वटा खेर गयो नि त सर।
खरिद दरमा अलिक हटाएर चाहिँ जति आवश्यक पर्ने उति ल्याउन मिल्दैन?
खोप त हामीले खरिद गर्ने हुँदैन सर, खोप त टोटल माथिबाटै आउने हो सर।
यो त्यही भएर चाहिँ यो बढी भयो भने के हुन्न, त्यो सङ्घीय सरकारको हो भनेर चाहिँ अलिकति केयरलेस गरेको हो।
त्यस्तो होइन, त्यस्तो होइन सर, त्यस्तो होइन। मानव हाम्रै बच्चा पनि अब स्वास्थ्य संस्थामा एक आधा घन्टा हिँडेर जान्छ होइन, त्यही खोपलाई अब 4-5 जना बच्चा भयो भने फिर्ता गर्दिन त कसको मनले मान्छ के सर, होइन र भन्नु त, त्यो भावनाले बढी जाने हो क्या सर।
अब जस्तो मैले भन्नु खोजेको यो खोप खेर जाने दरलाई घटाउनको लागि चाहिँ के छ यसको विकल्प उपाय के छ?
खोप खेर जाने दरलाई घटाउनको लागि सकेसम्म अब बुझाउने नै हो क्या सर। 8-10 जना 10-12 जना भएपछि लगाइदिनु र 3-4 जना भएपछि लगाइदिनु, मान्छे फर्किन मानिदिन्छ भनेपछि चाहिँ त्यो अलिकति सहज हुन्छ होइन। मान्दैन भने त एउटालाई पनि दिए भन्छ क्या फेरि खोप, त्यो भावनाले मात्रै समस्या हो क्या सर। जस्तो अर्कोचोटि लाउँछौँ भनेर मान्यो भने घट्ने हो सर होइन। अब नीति फेरि एउटालाई पनि दिए भनेर पठाउने त्यसरी बाध्यको छ क्या सर। अब अलिकति खोप केन्द्र कतै घटाउन सक्यो भने फेरि अलिकति घट्ने पनि अवस्था हुन्छ। गत वर्ष हामीले दहीसरमा त यो दुईटा खोप केन्द्र पनि घटाउँ, त्यो अलिकति बढी थियो आज।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश सभापतिमा शालिकराम घिमिरे निर्वाचित हुनुभएको छ।
रासोपा लुम्बिनी प्रदेशको घोराहीमा सम्पन्न भएको प्रथम अधिवेशनमा सर्वसहमत रूपमा नेतृत्व चयन हुन नसकेपछि निर्वाचन भएको थियो। पहिलो चरणको निर्वाचनमा सभापति पदका लागि 6 जना बीच भएको प्रतिस्पर्धामा घिमिरेले सबैभन्दा बढी 179 मत प्राप्त गर्नुभएको थियो। उहाँले प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा बढी मत प्राप्त गरे तापनि जम्मा खसेको मतमा 51% मत नपाएपछि निकटतम प्रतिस्पर्धी गोपाल घिमिरेसँग दोस्रो चरणको निर्वाचन गर्ने भनिएको थियो। तर गोपालले घिमिरेलाई समर्थन जनाएपछि निर्वाचन नगरी सभापतिमा उहाँलाई नै निर्वाचित भएको घोषणा गरिएको रासोपाका नेता डाक्टर बुद्धि प्रसाद शर्माले जानकारी दिनुभएको छ। रूपन्देहीका घिमिरेले 179, अर्घाखाँचीका गोपाल घिमिरेले 87, रूपन्देहीकै गणेश पौडेलले 84, बाँकेका डाक्टर राजकुमार सुवेदीले 80, रूपन्देहीकी मन्जु भूषालले 71 र रूपन्देहीकै मधुप्रसाद अर्यालले सबैभन्दा कम 19 मत प्राप्त गर्नुभएको थियो। यसै गरी महामन्त्रीमा सीएम उपाध्याय सर्वसहमत रूपमा निर्वाचित हुनुभएको छ।
राप्ती राजमार्ग अन्तर्गत सल्यानको शारदा नगरपालिका एक बस पार्क नजिक बसको ठक्करबाट एक पैदल यात्री महिलाको ज्यान गएको छ। दाङबाट सल्यानको कुमाखतर्फ जाँदै गरेको ना ख 3 6616 नम्बरको बसले हिजो दिउँसो करिब 12 बजेतिर ठक्कर दिँदा छत्रेश्वरी गाउँपालिका 7 निवासी 46 वर्षीय उमा रेउलीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएकी रेउलीलाई उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बस र बस चालक कुम्मा गाउँपालिका 3 का अन्दाजी 30 वर्षीय दिल्ली बुढालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जेठ महिनामा नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र लगायतका विभिन्न सेवा मार्फत हजारौं सेवाग्राहीलाई सेवा प्रदान गरेको छ। कार्यालय एक महिनाको अवधिमा झण्डै 3000 सेवाग्राहीलाई सेवा प्रदान गरेको हो। जेठ महिनाभर सबैभन्दा धेरै राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा प्रवाह भएको प्रमुख जिल्ला अधिकारी निशान राज गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार जेठ महिनामा मात्रै 2824 जनालाई सेवा प्रदान गरिएको छ। उक्त अवधिमा 1234 जनाले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराएका छन् भने 151 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। यसैगरी नयाँ नागरिकतातर्फ 341 पुरुष र 343 महिला गरी जम्मा 684 जनाले सेवा लिएका छन्। यसैगरी प्रतिलिपि नागरिकता सेवा अन्तर्गत 303 जनालाई प्रतिलिपि नागरिकता वितरण गरिएको छ, जसमा 165 पुरुष र 138 महिला रहेका छन्। विदेश यात्रा र अन्य प्रयोजनका लागि आवश्यक राहदानी सेवातर्फ पनि नागरिकको चाप बढेको बताइएको छ। जेठ महिनामा मात्रै 245 जनाले राहदानी बनाएका थिए, जसमा 144 जना पुरुष र 101 जना महिला रहेकोमा 207 जनाले राहदानी लिइसकेका छन् भने 38 जनाले राहदानी लिन बाँकी रहेको छ। पछिल्लो समय विभिन्न सरकारी सेवामा राष्ट्रिय परिचय पत्रको प्रयोग बढ्दै जाँदा यसको विवरण दर्ता र कार्ड प्राप्त गर्नेको संख्या उल्लेख्य रूपमा बढेको प्रमुख जिल्ला अधिकारी गौतमले बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले लोपोन्मुख राउटे समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन राउटे संरक्षण नीति स्वीकृत गरेको जनाएको छ। लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2083 स्वीकृत गरेसँगै आगामी आर्थिक वर्षबाट उक्त नीति अनुरूप कार्ययोजना कार्यान्वयन हुने बताइएको छ। कर्णाली प्रदेश सरकारले सोही नीति अनुसार नै आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रममा समेटेर कार्यान्वयन गरिने सामाजिक विकास मन्त्रालयले जनाएको छ। राउटेमाथि बाह्य समुदायबाट असुरक्षा बढ्दै गएपछि उनीहरूको कला संस्कृति र मौलिकता जोगाउँदै सामाजिकीकरण गर्ने र सुरक्षाको प्रत्याभूति दिलाउन एकीकृत नीति निर्माण गरिएको मन्त्रालयका सचिव रोशनी कुमार श्रेष्ठले बताउनु भएको छ। पछिल्लो समय राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समुदायको हस्तक्षेपका कारण उनीहरू असुरक्षित समेत बन्दै गएका छन्।
कैलालीको गोदावरी क्षेत्रमा वन अतिक्रमण हटाउने क्रममा वन कर्मचारीहरूले एक महिलाको स्वरोजगारको साधनका रूपमा रहेको टेम्पो भिरबाट खसालेको घटनाप्रति चौतर्फी विरोध भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 बाँसपानीमा सडक छेउमा राखिएको स्थानीय 44 वर्षीय धनादेवी धामीको टेम्पो जेठ 29 गते वनका कर्मचारीले हटाउने क्रममा भिरबाट खसालेका थिए। सो घटनाको भिडियो जेठ 30 गते सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्यसले व्यापक चर्चा र आक्रोश पैदा गरेको हो।
घटनापछि सुदूरपश्चिम प्रदेशसभा सदस्य सन्तोषी कुमारी शर्मा थापाले घटनास्थलको निरीक्षण गर्दै निष्पक्ष छानबिनको माग गर्नुभएको छ। डिभिजन वन कार्यालयका प्रमुख राम बिचारी ठाकुरले भने वन अतिक्रमण हटाउन पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि हटाउने क्रममा अनियन्त्रित भई गाडी भिरबाट खसेको दावी गर्नुभएको छ। वन कार्यालयले विज्ञप्ति जारी गर्दै टेम्पो जीर्ण अवस्थामा रहेको, चक्का र इन्जिन बिग्रेको र भौगोलिक असन्तुलनका कारण दुर्घटना भएको जनाएको छ। तर स्थानीयले भने वन कार्यालयको दावी गलत रहेको र टेम्पो सञ्चालनकै अवस्थामा रहेको बताएका छन्। यसैबीच घटनाको चौतर्फी आलोचना भएपछि प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको छ। घटनामा संलग्न रहेको आशंकामा जिल्ला प्रहरी कार्यालय कैलालीले वन कार्यालयका कर्मचारी 12 जनालाई पक्राउ गरी सोधपुछ सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता समेत रहेका डीएसपी योगेन्द्र तिमल सिन्हाले भिडियो प्रत्यक्षदर्शीको भनाई र सम्बन्धित पक्षको बयानका आधारमा अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी प्रक्रिया अघि बढाइने जानकारी दिनुभएको छ। डिभिजन वन कार्यालयका प्रमुख ठाकुरसँग पनि वन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयमा राखेर सोधपुछ भइरहेको बताइएको छ।
र आज र भोलि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगमा गर्मी बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम अझै केही दिन कायमै रहने मौसमविदहरूको अनुमान रहेको छ। पछिल्लो केही दिन लगातार वर्षा भई गर्मीबाट केही राहत मिलेको भए पनि वर्षा कम भएसँगै फेरि गर्मी बढ्न थालेको हो। आज कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भेगका केही ठाउँमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशको तराईका थोरै ठाउँमा तथा मध्य प्रदेशका एक दुई ठाउँमा समेत मध्यम वर्षा हुने अनुमान गरिएको छ। आज राति पनि कोशी प्रदेशका हिमाली र पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।